तारको ढाका टोपी हजुरको माथमा, आठनाको मेरो औँठी, आठनाको मेरो औँठी ल्याइदिनु है साथमा। भर्तीवाला ए दाजु जुनी जुनी तिम्रै भइदिउँला। भर्तीवाला ए दाजु जुनी जुनी तिम्रै भइदिउँला। घाँगर बुन्छु बटुलेर उडुवा चित्रे बादल, चाडबाडमा बजाउला लालपातेको बादल। घाँगर बुन्छु बटुलेर उडुवा चित्रे बादल, चाडबाडमा बजाउला लालपातेको बादल। आफ्नै हातले बुनेकी छु, आफ्नै हातले बुनेकी छु रेशमको बर्को। माया लाउनु काफी हुन्छ, माया लाउनु काफी हुन्छ सालबिडीको सरको। भर्तीवाला ए दाजु जुनी जुनी तिम्रै भइदिउँला। भर्तीवाला ए दाजु जुनी जुनी तिम्रै भइदिउँला। खद्दरको गुन्यु हजुर सुहाउँछ चौबन्दी, मनमा छ गौरावालको एउटा दरबन्दी। खद्दरको गुन्यु हजुर सुहाउँछ चौबन्दी, मनमा छ दौरावालको एउटा दरबन्दी। बिसे बाइसे गलाभरि, बिसे बाइसे गलाभरि उमलोको माला। पठाइदिनु अकबरी सुनको, पठाइदिनु अकबरी सुनको हातमा लाउने माला। भर्तीवाला ए दाजु जुनी जुनी तिम्रै भइदिउँला। भर्तीवाला ए दाजु जुनी जुनी तिम्रै भइदिउँला। रुम्जाटारको ढाका टोपी हजुरको माथमा, आठनाको मेरो औँठी, आठनाको मेरो औँठी ल्याइदिनु है साथमा। भर्तीवाला ए दाजु जुनी जुनी तिम्रै भइदिउँला। भर्तीवाला ए दाजु जुनी जुनी तिम्रै भइदिउँला। भर्तीवाला ए दाजु जुनी जुनी तिम्रै भइदिउँला। भर्तीवाला ए दाजु जुनी जुनी तिम्रै भइदिउँला।
गनु साम्पाङ राईज्यूलाई आफ्नो गीत प्रस्तुत गर्नका निम्ति म अनुरोध गर्दछु।
भोल्युम बढाइदिनु होला प्लिज। Check, check, check. Hey, hey, hey. आकाश राम्रो फुल घामले, आकाश राम्रो फुल घामले, तिम्रो घाम छ, तिम्रो नाम छ। काली काली छेउ दिलवाली, काली काली दिलवाली, काली काली छेउ दिलवाली, काली काली दिलवाली, तिमीलाई बोलाऊ कुन नामले, तिमीलाई बोलाऊ कुन कामले, तिम्रो घाम छ, तिम्रो नाम छ। काली काली छेउ दिलवाली, काली काली दिलवाली, काली काली छेउ दिलवाली, काली काली दिलवाली। ताली बजाउनुहोस् प्लिज। Hey, check, check, check. Hey! काली काली छेउ दिलवाली, काली काली दिलवाली, जिउ मात्र यहाँ, मन त्यहाँ, मन खोली लगाइदेऊ चोखो माया, तिम्रो घाम छ, तिम्रो नाम छ। Hey! काली दिलवाली, काली काली छेउ दिलवाली, काली काली दिलवाली, कहाँ पर होला तिम्रो घर, के पर होला तिम्रो ठार, तिम्रो घाम छ, तिम्रो नाम छ। काली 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 दिलवाली, काली काली छेउ दिलवाली, काली काली दिलवाली, काली काली छेउ दिलवाली, काली काली दिलवाली। Thank you very much.
सचिव शङ्कर प्रसाद पाण्डेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र म मन्तव्यको क्रमलाई प्रमुख जिल्ला अधिकारी श्री रत्नराज पाण्डेज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु।
यहाँसँग एउटा दुईवटा कुराहरू मात्रै गर्छु। के कुरा गर्छु भनेदेखि मैले घरमा जे बेहोरेको थिएँ त्यही कुरा मैले गरेँ। मैले पढ्दाखेरिको शिक्षा कस्तो थियो भने आचार्य देवो भव, पितृदेवो भव, मातृदेवो भव, बाबुआमालाई पूजा गर्नुपर्ने, ढोग गर्नुपर्ने, देवतालाई पूजा गर्नुपर्ने, गुरुलाई ढोग गर्नुपर्ने, त्यस्तो पढेको मैले। त्यसो भएर अहिले पनि बाउलाई आमालाई अथवा हजुरबा हजुरआमादेखि खुट्टा ढोग गर्ने मैले। अब मेरो छोराछोरीले कस्तो पढ्यो भनेदेखिबाट मेरो सानो खरायो हिजो सँगै सुतेको थियो, आज कता हरायो भनेर उसले पढ्यो। अनि उसले चाहिँ अब त्यस्तै सिक्यो, अब मैले चाहिँ त्यस्तो सिकेँ। त्यसमा त्यो बिचको ग्याप छ नि, छोराछोरीको बिचमा र बाबुआमाको बिचमा ठुलो ग्याप छ। मैले चाहिँ 10 क्लास पढ्दाखेरि पनि तमसुक लेख्न जानेको थिएँ, ऋण दिए पनि तमसुक लेखेर दिने, धन दिए पनि तमसुक लेखिदिने जानेको थिएँ। त्यसमा घरको कारोबार गर्नलाई बिजुलीमा निवेदन दिने मैले जानेको थिएँ, खानेपानीको निवेदन लेख्नु पऱ्यो भने मैले फटाफट लेख्थेँ, एसएलसी पास गर्दाखेरि पनि सक्ने थिएँ। अब मेरो छोराछोरी अहिले बिए एमए पढ्दाखेरि पनि त्यसले न चाहिँ त्यो निवेदन लेख्न जानेको छ, न त्यो तमसुक लेख्न जानेको छ। अब मलाई त कामै गरेन त्यो शिक्षा, त मलाई त केही कामै गरेन। मेरो शिक्षा, छोराछोरीको शिक्षा फेरि लगानी कति छ, मैले 10 क्लास पढ्दाखेरि 11 रुपियाँ फी थियो, अहिले तपाईँहरूले कति तिर्नुहुन्छ तपाईँहरू सबैलाई थाहा छ। त्यति धेरै तिर्दाखेरि पनि म जतिको चाहिँ मेरो छोरा नभएपछि अब मलाई चिन्ता कहाँबाट, चिन्ता हट्ने सम्भावना के छ? त्यही भएर डायबिटिज भएको। छोराछोरीले पढेको मलाई काम नलागेको हुनाले मलाई डायबिटिज भएको। स्ट्रेस हुन्छ नि, तपाईँहरूलाई थाहा छ होला नि स्ट्रेस भनेको त्यस्तो। अब मेरो यहाँसित चाहिँ अर्को एउटा कुरा छ, के कुरा छ भनेदेखिबाट विद्यालयले आफ्नो विद्यार्थीहरूलाई या अभिभावकहरूलाई एउटा सन्तुष्टि दिनको लागि शिक्षामा चाहिँ लगानी गर्ने वातावरण चाहिँ बनाइदियो कि तपाईँहरू हाम्रो विद्यालयमा आउनुभयो भने हामी यस्तो शिक्षा दिन्छौँ ताकि तपाईँहरूलाई भोलि भविष्यमा चाहिँ काम लाग्छ, तपाईँ राष्ट्रको लागि उपयोगी नागरिक बन्नुहुन्छ, त्यसो भए हाम्रो विद्यालयमा आउनुहोस्, हामी चाहिँ तपाईँहरूलाई गुणस्तरीय शिक्षा दिन्छौँ, असल शिक्षा दिन्छौँ, तपाईँहरू असल नागरिक बन्नुहुन्छ, तपाईँको छोराछोरी असल नागरिक बन्छ, त्यसो हुनाले तपाईँहरूलाई हाम्रो विद्यालयमा पठाउनुहोस् भनेर हामी चाहिँ पठाउँछौँ। अब त्यही अनुसार चाहिँ अभिभावकले लगानी पनि गर्छ, विद्यार्थीलाई यहाँ पनि पठाउँछ। अब हाम्रो विद्यार्थी कस्तो जन्मिन्छ, कस्तो निस्किन्छ, भोलि गएर राष्ट्रको लागि काम लाग्ने, परिवारलाई काम लाग्ने, समाजलाई काम लाग्ने बन्छ या कस्तो बन्छ, हाम्रो चाहिँ ध्यान चाहिँ त्यतापट्टि दिनु पर्यो। अहिलेको समाजको चाहिँ ध्यान त्यतापट्टि चाहिँ भइदिएन भने भोलि कस्तो नेपाल बनाउने, नयाँ नेपाल कसरी बनाउने, विकसित नेपाल कसरी बनाउने, समृद्ध नेपाल कसरी बनाउने, उन्नतशील नेपाल अरू देशको तुलनामा सँगै जानुपर्ने, यतापट्टि इन्डिया, यतापट्टि चाइना, अरू अरू देशहरूको छ नि, त्यो देशको सँगै सँगै लैजानको लागि यो नयाँ पुस्ता त्यसको तयार गर्नुपर्छ। हो, त्यो नयाँ पुस्ता तयार गर्ने सिलसिलामा खालि विद्यालयमा पठाएर मात्रै या अभिभावकको चाहिँ चाहनाले मात्रै हुँदो रहेछ। विद्यार्थी स्कुलमै छ, बाहिर कहीँ गएको छैन। मकहाँ उजुर आउँछ नि बेला बेलामा, स्कुल पठाएको स्कुल त पढ्दै पढ्दैन, स्कुल पठाएको शिक्षकहरूले पढाउँदै पढाउँदैन। यो स्कुल छ, यो स्कुलको टिचरले आफ्नो विद्यार्थी अर्को स्कुलमा पठायो भने अनि पठाउन सकिन्छ? यो स्कुलमा पढाउने आफू आफ्नो छोराछोरीलाई अर्को स्कुलमा पठायो भनेदेखिबाट अनि त्यो स्कुलको भविष्य कस्तो होला, विद्यार्थी कस्तो होला? सबभन्दा पहिला विचार गर्नुपर्ने कुरा के छ भनेदेखि हाम्रो लगानी ठिक ठाउँमा छ कि छैन भन्ने थाहा पाउनको लागि हाम्रा अभिभावकका छोराछोरीहरू जहाँ पढाएका छन्, हाम्रो शिक्षकको साथीहरूको पनि छोराछोरी त्यही पढेका छन्, लगानी गर्ने त्यही मान्छेहरूको छोराछोरी पनि त्यही स्कुलमा छ भने निश्चित रूपमा त्यो विद्यालय चाहिँ राम्रो छ।
आज पहिले गृह कार्य नगरिकन विद्यालय गएछ होइन?
होइन बा, तपाईँले कसले भन्यो? कि त्यो मैले त तपाईँलाई कक्षामा देखिनँ त, कि त्यो फटा माग्ने बुढोले भन्यो?
जोसुकैले भनोस्, पढे ठुलो मान्छे, नपढे भरे हेर्दा।
कसैले पनि देखिन त। बान्द्रालाई बोलाउनु पर्यो है। यहाँ आइज छिटो छिटो। होइन, विद्यालयमा पनि के बान्द्रे भनेर बोलाएको? बान्द्रे सर भन्नु पर्यो नि भिनाजु।
बान्द्रा सर आउने एक्लै सानसे हेडमास्टर भन्नु पर्यो नि।
हुन्छ, हेडमास्टर हेर्दा गेट मास्टर जस्तो देखिन्छ।
चुप लाग, लाचिया बारीको बच्चा पुरा चाहिँ थाहा पाउँछ।
लामा गए बुढो यत्तिकै बोलाउँछ।
जा जा।
Welcome to the good night headmaster.
कस्तो अङ्ग्रेजी खतरा पो बोल्दो रहेछ। अहिले अङ्ग्रेजी बोल्ने मात्रै होइन, अहिले अङ्ग्रेजी पनि लगाउँछ। ए कस्तो कामले आउनु भयो त हजुर? यसको प्रगति कस्तो छ भनेर? यसको प्रगति होइन, दुर्गति छ। तँलाई घरमा गएर चुटो चुट्छु होइन।
धेरै ए बा, धेरै अनावश्यक कुरा लाउने होइन है हेडमास्टर, फेरि विद्यालयमा ताला लाग्ला नि।
आउनुहोस्। Left right left right left right left right left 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 right left. Govinda! हजुर सर। के गर्छ भन्ने? नेल गरेको छ सर। म के गर्छु? गुन्डा गर्नेहरूलाई दिनुहुन्छ फाँसी सर।
नमस्ते हेडमास्टर।
नमस्ते नमस्ते।
हामी विद्यालयको सुरक्षामा खटेका छौँ, के सेवा गरौँ? कसलाई लगौँ ल ठोकिहाल्नु, कसलाई भनिहाल्नुहोस्।
उहाँलाई लाग्नुहोस्।